अमृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्रीरामकृष्ण वचन सुधा, परिच्छेद 19, अनुच्छेद 6। विजय, महाराज, हामी यसरी किन बाँधिएका छौँ? ईश्वरलाई किन देख्न पाउँदैनौँ? श्री रामकृष्ण, जीवको अहंकार नै माया हो। यही अहंकार सबै आवरणको कारण हो। म मर्यो कि आपद टर्यो। यदि ईश्वरको कृपाले म अकर्ता हुँ यस्तो ज्ञान भयो भने त्यो मनुष्य त जीवन मुक्त भयो अनि उसलाई कुनै डर छैन। यो माया अथवा अहम मेघ जस्तो हो। मेघको एउटा सानो टुक्रा नै किन नहोस्, त्यसले गर्दा सूर्य देखिँदैनन्। त्यो हटेपछि नै सूर्य देखिन्छन्। यदि गुरु कृपाले एकचोटि अहम बुद्धि जाओस् त फेरि ईश्वरको दर्शन भइहाल्छ। मात्र 2.5 हात पर श्री रामचन्द्र साक्षात ईश्वर हुनुहुन्छ, तर बीचमा सीता रूपिणी मायाको पर्दा परेको छ। यसै कारण लक्ष्मण रूपी जीवलाई ईश्वरको दर्शन हुन पाउँदैन। यहाँ हेर, तिम्रो मुखका अगाडि यो गम्छा ल्याऊ त, अब तिमी मलाई देख्न सक्दैनौ, तर छु म तिम्रो बिल्कुल नजिक। यसै गरी अरू चिजको अपेक्षा भगवान निकट हुनुहुन्छ, तर यही माया आवरणको कारण तिमी उहाँको दर्शन पाउँदैनौ। जीव त स्वयं सच्चिदानन्द स्वरूप हो, तर यसै माया वा अहंकारले गर्दा ऊ नाना उपाधिहरूमा परी आफ्नो स्वरूपलाई बिर्सेको हुन्छ। एक एक उपाधि हुन्छ अनि जीवहरूको स्वभाव बदलिन जान्छ। कसैले कालो धारीदार धोती लगायो कि हेर्नु, प्रेम गीतहरूको ताना मुखबाट आफै निस्कन लाग्छ। अनि तास खेल्नु, घुमफिर गर्दा पनि हातमा छडी लिएर जानु, सबै आफै जुट्छन्। चाहे दुब्लो पातलो नै होस्, परन्तु बुट लगाउन साथ सिट्ठी बजाउन सुरु हुन्छ। भर्याङ चढ्दा अङ्ग्रेजहरू जस्तै उफ्रिएर चढ्न थाल्छ। मानिसका हातमा कलम पर्यो भने उसको स्वभाव हुन जान्छ कि कागजको जस्तो तस्तो टुक्रा पाए पनि त्यसमा कलम घोट्न सुरु गर्छ। रुपैयाँ पनि एक विचित्र उपाधि हो। रुपैयाँ हुने बित्तिकै मानिस अर्कै किसिमको हुन जान्छ। ऊ पहिलेको जस्तो रहँदैन। यहाँ एउटा ब्राह्मण आउने जाने गर्थ्यो। बाहिरबाट त बडो विनयी थियो। केही दिनपछि हामी कोन्नगर गयौँ। हृदय साथैमा थियो। हामी डुङ्गाबाट ओर्लिँदा देख्यौँ त्यही ब्राह्मण गङ्गाको किनारमा बसिरहेछ। सायद हावा खान आएको हुँदो हो। हामीलाई देखेर भन्यो, के हो महाराज, भन कस्तो छ? उसको आवाज सुनेर मैले हृदयलाई भने, हृदय सुन्यौ, यसलाई धन लागेछ, यसैले आवाज खिर्याउँदो हुन लागेछ। हृदय हाँस्न लाग्यो। कुनै भ्यागुतासँग 1 रुपैयाँ रहेछ। त्यो एउटा दुलोमा राख्दो रहेछ। एउटा हात्तीले त्यो दुलो नाघिदियो। तब त्यो भ्यागुता दुलोबाट निस्केर बडो रिसमा हात्तीलाई लात देखाउन लाग्यो अनि भन्न लाग्यो, तेरो यत्रो हिम्मत मलाई नाघ्ने? रुपैयाँको यस्तो अहंकार हुन्छ। ज्ञान लाभ भएपछि अहंकार जान सक्छ। ज्ञान भएपछि समाधि हुन्छ। जब समाधि हुन्छ सबै अहंकार जान्छ। यस्तो ज्ञान लाभ बडो कठिन हुन्छ। वेदमा भनिएको छ कि मन सातौं भूमिमा जानाले समाधि हुन्छ। समाधि भएपछि नै अहंकार जान सक्छ। मन प्राय प्रथम तीन भूमिहरूमा रहन्छन्। लिङ्ग, गुदा र नाइटो नै तीन भूमिहरू हुन्। त्यस बखत मन संसारतर्फ, कामिनी र काञ्चनतर्फ तानिइरहेको हुन्छ। जब मन हृदयमा रहन्छ त्यस बखत ईश्वरीय ज्योति दर्शन हुन्छ। मानिस त्यो ज्योति देखेर भन्न लाग्छ, यो के हो, यो के हो? यसपछि मन कण्ठमा आउँछ। त्यस बेला केवल ईश्वरकै चर्चा गर्न मन अथवा सुन्न इच्छा हुन्छ। कपाल या आँखीभौँ बीचमा जब मन स्थिर हुन्छ तब सच्चिदानन्द रूप देखा पर्छ। त्यस रूपलाई अँगालो मार्न अथवा छुने इच्छा हुन्छ, तर छुन नसकिने हुन्छ। लालटिनभित्रको बत्तीलाई कोही चाहे देखोस्, तर त्यसलाई छुन सक्दैन। लाग्छ कि छोइयो, तर छुन पाइँदैन। जब सप्तम भूमिमा मन चढ्छ तब अहम रहँदैन, समाधि हुन्छ। विजय, त्यहाँ पुग्दा जब ब्रह्मज्ञान हुन्छ तब मानिसले के देख्छ? श्री रामकृष्ण, सातौं भूमिमा मन जाँदा के हुन्छ मुखले भन्न सकिँदैन। नुनको पुत्ला समुद्र नाप्न गयो, तर जसै पानीमा पस्यो पग्लियो। समुद्रको गहिराईको खबर अब कसले देला? जो दिने थियो त्यही समुद्रमा मिसिसक्यो। सप्तम भूमिमा मनको नाश हुन्छ, समाधि हुन्छ। त्यसको के अनुभव हुन्छ त्यो मुखले भन्न सकिँदैन। जुन म संसारी बनेको छ, कामिनी काञ्चनमा फसेको छ, त्यो बदमास म हो। जीव र आत्मामा भेद खालि यसै कारण छ, बीचमा यो म जोडिएको छ। पानीमा यदि लट्ठी राखिदियो भने पानी दुई भागमा बाँडिएको देखिन्छ, परन्तु वास्तवमा हो त्यो एउटै पानी, लट्ठीले गर्दा यसको दुई भाग देखिएको जस्तो हुन्छ। यो लट्ठी अहम नै हो। लट्ठी निकालिदेऊ, त्यही एकै पानी रहन्छ। बदमास म त्यो हो जुन भन्छ, मलाई चिनेका छैनौ, मेरो यति सम्पत्ति जेठा छ, के मभन्दा पनि कोही ठुलो मान्छे छ? यदि कसैले 10 रुपैयाँ चोर्यो भने पहिले त उसले चोरबाट रुपैयाँ खोज्छ, अनि चोरको यस्तो मर्मत गरिदिन्छ कि चोरको करङ सरङ खुस्किन्छन्। यति गरेपछि पनि उसलाई छाड्दैन, प्रहरीका हातमा सुम्पेर सजाय दिलाउँछ। बदमास म भन्छ, यसले मेरो पैसा चोर्ने, ओहो यत्रो हिम्मत। विजय, यदि अहम नगई सांसारिक भोगहरूबाट आसक्ति पिण्ड नछुट्ने हो र समाधि नहुने हो भने त ज्ञान मार्गमा आउनु नै राम्रो हो, किनकि त्यसबाट समाधि हुन्छ। यदि भक्ति योगमा अहम बाँकी हुन्छ भने ज्ञान योग नै असल ठहरियो। श्री रामकृष्ण, समाधि प्राप्त हुँदा एक दुई जनाको अहंकार जान्छ अवश्य, परन्तु प्राय जाँदैन। लाख विचार गर तर देख्नेछौ अहम घुमघाम गरेर फेरि उपस्थित हुन्छ। आज बरको रुख काटिदेऊ, भोलि बिहानी एउटा अङ्कुर कुसाइरहेको देख्नेछौ। यस्तो दशामा यदि म जाँदैन भने बस्न देऊ सालेलाई दास म बनेर। हे ईश्वर, तिमी प्रभु हौ, म दास हुँ। यसै भावमा बस। म दास हुँ, म भक्त हुँ, यस्तो ममा दोष छैन। मिठाई खाँदा अम्लशूल हुन्छ, तर मिश्री मिठाईमा गनिँदैन। ज्ञान योग बडो कठिन हुन्छ। देहात्म बुद्धिको नाश नभइकन ज्ञान हुँदैन। कलियुगमा प्राण अन्नगत हुन्छ, अतएव देहात्म बुद्धि अहम बुद्धि जाँदैन। यसै कारण कलियुगका लागि भक्ति योग हो। भक्ति पथ सोझो पथ हो। हृदयदेखि व्याकुल भएर उहाँको नाम स्मरण गर, उहाँसँग प्रार्थना गर, भगवान भेटिनुहुन्छ, यसमा कुनै सन्देह छैन। मान जलराशिमा बाँस नराखी एउटा रेखा खिचिएको छ, मानौ जलको दुई भाग भएको छ, तर त्यो रेखा धेरै बेरसम्म रहँदैन। दास म या भक्तिको म अथवा बालकको म, सबैमा मका रेखाहरू मात्र हुन्छन्। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाकृतविग्रहं ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।